चाहिँ हाम्रो यो भिडियो हेरेर दर्शकहरू आउनुभयो भने यसलाई चाहिँ कतिमा दिनुहुन्छ?
आउनु भयो भने हामीले 1500सम्म दिन के अरे दिन मिल्छ।
अझै घटाउन मिल्दैन?
अब अझै घटाउन त अब
तपाईँ यदि आउनुभयो 1300मा पाइन्छ, मैले भनिदिएँ। दर्शकवृन्द नमस्कार, यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 6 मिर्दीमा छौँ।
हजुर
अस्ति भर्खर यहाँ चाहिँ यो हाम्रो चाहिँ आलमदेवी सिरक डसनामा चाहिँ अस्ति भर्खर आगो लागेको थियो।
सिरक डसना।
हामीले अस्ति पनि एउटा रिपोर्टिङ गरेका थियौँ र आज हामी चाहिँ फेरि यही फिल्डमा आएका छौँ। र आज यो चाहिँ अब अस्ति जलेर ध्वस्त भएको थियो, आज फेरि यसलाई चाहिँ अब मर्मत गरिँदैछ है। सबै मिसिनहरू पनि उता राख्नु भएको छ, अहिले तपाईँलाई हामी देखाउँछौँ। बहिनी नमस्कार, के छ, आराम हुनुहुन्छ?
हजुर हजुर
आज यसलाई चाहिँ मर्मत गरिँदैछ।
गरिब भइभएछ।
ए गरिसक्नु भयो होइन?
हजुर हजुर काम चालु पनि भइभ्या।
तपाईँको शुभ नाम भन्नु न, तपाईँको शुभ नाम भन्नुहोस्।
मेरो शुभ नाम गीता खतिवडा।
गीता खतिवडा अस्ति पनि बोल्नुभएको थियो होइन?
हजुर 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 हजुर
अस्ति धेरैजनाले भिडियो पनि हेर्नु भएको छ, तपाईँले धेरैजनाले चिन्नु पनि भएको छ। र अनि यहाँको चाहिँ हाम्रो सञ्चालक चाहिँ रमेश तामाङ है।
रमेश तामाङ। हजुर
र अनि पछिल्लो समय हामीले जुन अस्ति भिडियो बनायौँ नि, त्यो भिडियोमा चाहिँ अब धेरैजनाको राम्रो कुरा पनि आइरहेको छ, राम्रो प्रतिक्रिया पनि छ।
हजुर हजुर हजुर
र कतिपयको के छ भन्दाखेरि चाहिँ अब पोहोर साल पनि यो यसमा यो उद्योगमा चाहिँ आगो लागेको थियो सिरक डसनामा, अहिले पनि अब किन आगो लाग्यो यसरी चाहिँ बार बार अब वर्ष वर्षमा चाहिँ किन आगो लागिरहन्छ भन्ने खालको कुरा पनि आइरहेको थियो कि त्यसमा चाहिँ।
हजुर ल हजुर। अब मेसिनरी काम हो, अब हामीले जानबुझेर लगाएको कुरो पनि होइन, होइन त।
हजुर हजुर,
अब कमेन्टमा अब आफैले आगो लगाएको भन्ने पनि के अरे आएरहेछन्। कसैले हो त नि के अरे कसैले आफ्नो खुट्टा बन्चरो त कसैले पनि हान्दैनन्।
कति त्यो कुराहरू आइरहन्छ। हजुर हजुर हजुर।
अब त्यस्तै अब बाई के अरे बाई मिस्टेकले अब उसले लाइन सर्ट भएर आगो लागेको।
एउटा लाइन सर्ट भएर एउटा चाहिँ लाइन सर्ट भन्दा पनि त्यो तपाईँ के त्यो भन्नु थियो, त्यो मोटरमा त्यो उस
हजुर त्यो एउटा त्यो मोटर हुन्छ। हजुर त्यो मोटरमा अब पेल्दा पेल्दै आपसमा त्यो तार तार टक्राएर अनि त्यस्तो आगोको झिल्का लगाएको हालेर भएको।
त्यो आपसमा ऊ भएर के पेल्दा पेल्दै टक्राएर त्यसरी आगो लाग्यो है। धेरैजनाले कमेन्ट गर्नुभएको थियो।
हजुर
र अनि एउटा कुरा के थियो भन्दाखेरि तपाईँले कहिलेको रिपोर्टिङ गर्नुभएको छ, पोहोर साल लागेको भल्ल अहिले रिपोर्टिङ गरिरहनु भएको छ, भिडियो अहिले आइरहेछ भन्नुभएको थियो। यो चाहिँ दोस्रो पटकको आगो लाग्यो है, यो दोस्रो पटकको पोहोर सालको होइन नि।
हजुर
फेरि तपाईँ नजोगिनु, धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो, मैले हेरिरहेको छु है।
हजुर।
र अब हामी थोरै अगाडि थोरै देखाउन चाहन्छु, पनि थोरै अगाडि आउनुहोस् त। यहाँ चाहिँ यो कपडा छ है, हामी यति बेला मिर्दीमा छौँ र यति बेला थोरै अगाडि आउनुहोस् त। र अस्तिको हामीले भिडियो देखाएका थियौँ है। अनि उहाँ चाहिँ यता हेर्नुहोस् त थोरै, तपाईँको शुभ नाम भन्नुहोस् त।
विक्रम तामाङ।
यो खोल्नुहोस् न, मास्क किन डराउनु भएको छ, यस्तो राम्रो मान्छे किन त्यस्तो हाँसै यस्तो राम्रो छ।
विक्रम तामाङ
विक्रम तामाङ, तपाईँ चाहिँ रमेश तामाङको भाइ, तपाईँ घर कहाँ हो?
भाइ हो, मेरो काठमाडौँ नुवाकोट।
ए काठमाडौँ नुवाकोट है। उहाँहरू नुवाकोटदेखि यहाँ कति वर्षदेखि चाहिँ यहाँ चाहिँ यो सिरक डसनामा काम गरिरहनु भएको छ, यो उद्योग चलाइरहनु भएको छ?
71
71 सालदेखि।
71 सालदेखि चाहिँ उहाँले काम गरिरहनु भएको छ। र पोहोर साल पनि आगो लागेको थियो र अहिले पनि आगो लागेर उहाँले चाहिँ फेरि मिसिन चेन्ज गर्नुभएको छ है। यो चाहिँ मिसिन नयाँ हाल्नु भएको छ उहाँले होइन।
नयाँ हो पुरै।
यो चाहिँ कति पर्ने रहेछ यो मिसिनलाई नयाँमा कति पर्ने रहेछ?
नयाँमा त्यही
8 लाख आइसी भन्नु
8 लाख रुपियाँ आइसी पर्छ इन्डियाबाट
8 लाख रुपियाँ, 8 लाख रुपियाँ पर्ने चाहिँ, 8 लाख
आइसी 8 लाख आइसी
आइसी पर्छ, आइसी पर्छ।
आइसी।
आइसी। हजुर इन्डियाबाटै मगाउने हो कि यो त।
ओहो, महँगो पर्ने चाहिँ। ए इन्डियाबाट मगाउनु भएको भनेपछि यो चाहिँ अब फेरि अब पुनः सुचारू अब हुँदैछ।
हजुर भइभ्या
भइभ्यो
ए काम भइसक्यो होइन
भइभ्या
भइभ्यो,
पुरा?
हिजै काम चालु भएको,
ए हिजोबाटै काम सुरु भएको।
हिजोबाट सुरु भयो।
सुरु भएको। हजुर
ओके, अब यो
पेलाई ज्यालाहरू सब फ्री छ अब, त्यही पल्लाको र सिलाइ ज्याला मात्रै
हजुर
सिलाको ज्याला मात्रै हो,
लिने हो, कपडा पेलै फ्री।
हजुर, जस्तै तपाईँले अब यो भिडियो धेरैजनाले यति बेला हेरिरहनु भएको छ होइन, तपाईँ दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पेलेको ज्याला फ्री हो। हजुर
तपाईँको यो मिर्दीमा तपाईँको ठ्याक्कै लोकेसन भन्नुहोस्, तपाईँको आफ्नै मुखले लोकेसन कहाँनिर छ
हजुर
लोकेसन ठ्याक्क मिर्ती पेट्रोल पम्पबाट तल
हाम्रो?
तल
के अरे अमले जाने बाटोमा खेतमा
अमले जानेमा खेतमा छ होइन यो।
आलमदेवी सिरक डसना उद्योग
आलमदेवी सिरक दहना, सिरक दहना उद्योग।
ओके, आलमदेवी सिरक डसना कहाँनिर छ भन्दाखेरि ठ्याक्कै मिर्दीको पेट्रोल पम्पबाट थोरै तल जाने बाटोमा छ है।
उद्योग तल।
यदि तपाईँको घरमा चाहिँ अब अलिक पुरानो कपडाहरू छ भने पनि तपाईँले लिएर आएर यहाँ चाहिँ डसना बनाउन सक्नुहुन्छ, पुरै यही हो।
हजुर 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 यही हो।
अनि अरू कति जस्तै मानौँ मेरो घरमा चाहिँ मैले 8 केजी चाहिँ मैले कपडा लिएर आएँ होइन, पुरानो कपडाहरू, त्यसमा चाहिँ कतिमा बन्छ?
हजुर हजुर अब 8 केजी हजुरले के अरे कपडा लिएर आउनुभयो भने यति बेला पेलेको ज्याला फ्री छ।
ए पेलेको ज्याला फेरि छ।
यो पेलेको ज्याला फ्री छ।
ए हजुर हजुर
हजुरले मोड्ने कपडा 600 र सिलाएको ज्याला 300 गरेर हजुरले 900मा एउटा सिङ्गल बेडको के अरे डसना हामीले तयार गरेर दिन्छौँ।
हजुर, ए ए त्यसमा चाहिँ जस्तै अब एउटा अहिले त्यसको बारेमा अहिले पनि कुरा होला एकैछिन।
हजुर हजुर
ओके दर्शक, हामी यो हामीले तपाईँलाई देखायौँ र थोरै एकैछिन थोरै यता आउनुहोस् त।
भन्ने
पोहोर पनि आगो लागेको रहेछ नि त,
अब त नि। हजुर
पोहोरमा त त्यही धेरै त्यही 60-70 लाख भएको थियो पोहोर त।
पोहोर के भएर आगो लाग्यो? अब
पोहोर पनि जुन त्यो मिटर बक्स त्यो पड्केर सर्ट भएर त्यो पड्केर गएको।
पड्केर आगो लाग्यो। ए पोहोर पनि आगो लागेको, अहिले पनि आगो लागेको। अनि किन होइन वर्षौँ पछि यहाँ किन आगो लाग्छ भन्ने कुराहरू पनि समय
पोहोर त्यो
त नि
सञ्जालमा आइरहेको हुन्छ क्या, त्यही भएर।
पोहोर मिटर पड्केर चाहिँ सर्ट भएर गयो। यसपालि मोटरको तार सर्ट भएर
मोटरको तार पड्केर
हजुर,
रुईमा ट्याप्पै टिप्यो।
अनि यसमा चाहिँ इन्सुरेन्स के छ?
छैन छैन,
इन्सुरेन्स छैन, छैन, केही
इन्सुरेन्स छैन।
अह छैन।
छैन।
तपाईँको
यसको इन्सुरेन्सै गर्नु हुँदो रहेनछ के, दर्ता त छ
यो दर्ता होइन र?
दर्ता छ, इन्सुरेन्स छैन।
तर इन्सुरेन्स गर्नु हुँदो रहेनछ के यसमा।
दर्ता छ तर इन्सुरेन्स गर्नु भएको छैन, किन इन्सुरेन्स हुन्न र?
अह हुँदो रहेनछ भन्ने कुरो बसेको अरे।
त्यतापट्टिको छ, यतापट्टिको गरेको छैन।
ए ए यता सोरुमको छ, यदि सोरुममा केही भयो भने त्यसको इन्सुरेन्स चाहिँ छ, तर यहाँको चाहिँ छैन।
यता सोरुमको छ, सोरुमको छ तर यसको चाहिँ छैन। हजुर
ओके, दर्शक पनि हामी थोरै तपाईँलाई सोरुम पनि देखाउन चाहन्छु, थोरै एकैछिन आउनुहोस् त थोरै। यो चाहिँ एकदम ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको एकदम सिरक डसना, उता चाहिँ अब कारखाना भयो, उता चाहिँ पेल्ने, यता चाहिँ ल्याएर राख्ने, त्यही हो।
यो गोदाम हो,
हजुर हजुर,
यो चाहिँ गोदाम हो, यता हेर्नुहोस् त, यो चाहिँ सोरुम हो है।
सोरुम हो, यो सोरुम हो हजुर।
जस्तै म तपाईँलाई देखाउन चाहेँ यो जस्तै थोरै थोरै अगाडि आउनुहोस्, यसलाई चाहिँ कति पर्छ? यो तपाईँको डबल बेड हो कि सिङ्गल बेड हो? यो डबल बेड हो।
त्यो डबल बेडको
यसलाई चाहिँ कति पर्छ? म थोरै उ गरेँ, यसलाई चाहिँ कति पर्छ भन्नु?
हजुरले यतिको अब त हजुरहरूले 10 किलो कपडा ल्याउनु भयो भने 1100मा बन्छ।
ए मैले 10 किलो कपडा लिएर आएँ भने यतिको डसना 1100मा बन्छ,
1100। हजुर
1100मा बन्छ।
1100मा बन्छ। ठिकै त हो, ठिकै त हो।
हजुर
जस्तै यसलाई चाहिँ, जस्तै मैले किन्न चाहेँ कति पर्छ यसलाई चाहिँ? मैले केही पनि कपडा ल्याइनँ
हजुरलाई के कपडा ल्याउनु भयो भने 1500 पर्छ, 1500 पर्छ।
भने 1500, डबल बेडको ठिकै त हो होइन? ओ राम्रो रहेछ त, वेट पनि राम्रो छ त, वेट अनुसार यो सबै एउटै हो, क्वालिटी एउटै हो यो।
वेट अनुसार हुन्छ। त्यो सिङ्गलको हो,
हजुर,
ए यो सिङ्गलको हो, यो चाहिँ सिङ्गल हो।
त्यो चाहिँ हजुरको 900मा बन्छ, 8 किलो कपडा ल्याउनु भयो भने।
ओके दर्शक पनि यति बेला हामी मिर्दीमा छौँ। यदि तपाईँलाई सिरक, डसना, खोल के के चाहिन्छ
चाहिन्छ।
सम्पूर्ण पाइन्छ।
कुसन
सम्पूर्ण तपाईँलाई मिर्दीको यो तपाईँको आलमदेवी सिरक डसनामा पाइन्छ। सम्पूर्ण आउनु होला है, आउनु होला एकचोटि। तपाईँसँग अब रिसाइकल कपडाहरू छ, पुराना कपडाहरू छ भने पनि तपाईँले यहाँ ल्याएर पेलेर तपाईँले फेरि नयाँ बनाएर लिएर जान सक्नुहुन्छ हो।
न पेलेर
सही भन्दैछु? पेलेर जानु। अनि तपाईँ चाहिँ सिलाइ कटिङ भयो एकैछिन, तपाईँ सिलाइ कटिङ सबै गर्नुहुन्छ है?
म सबै गर्छु, म सबै गर्छु। हजुर, यहाँ के अरे यहाँ जति पनि यो खोलहरू छ यो सबै मैले सिलाएको।
हो, सबै सिलाउनुहुन्छ है?
हजुर, मैले सिलाउँछु।
तर यहाँ गोदाम त ठुलो रहेछ नि, तर हामीलाई त थाहै थिएन।
अच्छा हो र।
हामीलाई थाहा थिएन साँच्चै।
हजुर फर्स्टचोटि पर्नुभयो नि त।
पहिलोचोटि भयो।
हजुर
हजुर हजुर। ओके, अब हामी अन्तिम अन्तिममा पनि छौँ, कुरा त्यही नै हो है। अस्तिको यो सिरक डसनामा चाहिँ आगो लाग्यो, आगो लागिसकेपछि आज फेरि उहाँले चाहिँ रिकभर गरिसक्नु भएको छ या त मर्मत गरिसक्नु भएको छ है।
हजुर,
यदि कसैलाई डसना, सिरक, खोल के के चाहिन्छ तपाईँहरू आएर लिएर जान सक्नुहुन्छ,
हो त नि।
सम्पूर्ण पुरै पाइन्छ यहाँ। त्यो सोफा सेटकोदेखि बाहिर लिएर अरू पुरै पाइन्छ यहाँ, खोलहरू कभरहरू सबै पाइन्छ,
पुरै पाइन्छ,
सोफा कभर
सबै पाइन्छ।
सबै पाइन्छ।
हाइसहरूले जस्तो गाडीको सिटहरू बनाउन चाहनुहुन्छ भने पनि आउनुहोस्, हामीले सुपथ मूल्यमा बनाइदिन्छौँ।
गाडीको सिटहरू सब पाइन्छ,
ए गाडीको सिट पनि बनाउनुहुन्छ?
यहाँ हामीले गाडीको सिटहरू, हाइसको कभरहरू हामीले सम्पूर्ण हाल्छौँ।
ए हो र? ए ए कभर, ए ए ए
सोफा सेटको खोलहरू सबै बनाउँछ,
सोफा सेटको खोलहरू सबै।
सोफा सेट
सबै बनाउँछ।
भनेपछि यहाँ त अलिकति गर्मी हुनेछ है, म त पसिना।
गर्मी त गर्मीमा बेसन गर्मी, जाडोमा बेसन जाडो हुन्छ यहाँ त।
गर्मी त हो, गर्मी हुनेछ। ओके दर्शक पनि कुरा यही नै हो है, यहाँ सम्पूर्ण पाइन्छ। तपाईँहरू चाहिँ आएर एकचोटि हेर्नु होला, बुझ्नु होला, तपाईँलाई चित्त बुझ्यो भने लिएर जानु होला।
हजुर
अब यदि यहाँ हजारौँ दर्शकले हेरिरहनु भएको छ, होइन म्याडम हामी त भिडियो हेरेर आएको भन्नुभयो भने उहाँलाई चाहिँ डिस्काउन्ट दिने कि नदिने?
हजुर, दिन्छौँ, त्योमा त उस त्योमा त के अरे उस गर्नै पर्दैन।
कति डिस्काउन्ट दिनुहुन्छ? 11?
हामीले यति बेला डिस्काउन्ट भनेको हामीले पेलेको ज्याला लिएका छैनौँ। पहिला पहिला हामीले 1 किलो पेलेको 20 रुपियाँ लिन्थ्यौँ, अहिले हामीले पेलेको ज्याला लिएका छैनौँ।
ए हजुर हजुर हजुर,
त्यही भन्न चाहन्छौँ, अहिले पेलेको ज्याला छैन। आगो लाग्यो भन्दैमा त्यस्तो अनर्थ के अरे नसोच्नु होला, बन्द भयो भने नसोच्नु होला।
ओके,
हाम्रो कम्पनी पुनः सञ्चालन भइसकेको छ।
फेरि पुनः सञ्चालन भएको छ है।
हिजो पनि हामीले 4-5 वटा डसना तयार बनाएर पठाएको हो।
हजुर, जस्तै तपाईँको कुराकानी थोरै आउनुहोस्।
अब हजुर,
यसलाई चाहिँ हाम्रो यो भिडियो हेरेर दर्शकहरू आउनुभयो भने यसलाई चाहिँ कतिमा दिनुहुन्छ? कति पर्छ यसलाई चाहिँ?
अब
यो डबल हो है, डबल बेडको कति पर्छ यसलाई चाहिँ?
हजुर यो डबल हो।
यसलाई चाहिँ कतिमा दिनुहुन्छ यसलाई?
हजुरले कपडा लिएर 10 किलो कपडा लिएर आउनुभयो भने, अब कपडा लिएर नआउनु भयो भने हामीले 1500सम्म दिन के अरे दिन मिल्छ।
होइन होइन, कपडा नलिकन आउनुभयो भने अझै घटाउन मिल्दैन?
अब अझै घटाउन त अब
तपाईँ यदि आउनुभयो 1300मा पाइन्छ, मैले भनिदिएँ। दर्शक पनि तपाईँले यदि यो भिडियो हेरेर कहीँबाट आउनु भएको छ भने तपाईँले 1300मा यो डसना पाउनुहुन्छ।
पाउनुहुन्छ।
यो डबल बेडको छ है। ल हामीले यति भनिदियौँ है, 1300मा यहाँले दिनुहुन्छ, नदिएर हुन्छ, तपाईँ दिनुपर्छ।
हजुर हजुर हुन्छ, दिन्छौँ।
Okay, thanks for watching everyone.